दृष्टि नमुना युट्युब च्यानलको प्रस्तुति साप्ताहिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। पछिका लागि लगानी गर्ने समय रहेको छ। यो साताको मंगलबारदेखि स्थितिमा सुधार आउनुका साथै नयाँ काममा हात हाल्ने अवसर समेत जुट्न सक्ला। भोज भतेरको निम्तो आउन सक्छ भने स्वास्थ्य कमजोर रहने देखिएकाले खानपानमा सजग रहनुहोला। सुन्दर पहिरनले व्यक्तित्व निखारता आउने छ भने बोलीका माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिएला। मेहनत गर्दा पहिले रोकिएको प्रतिफल प्राप्त हुनेछ भने यो साता मान सम्मान वृद्धि भएर जान सक्ने साताको रूपमा रहेको छ। मेष राशि हुने व्यक्तिहरूको साताको प्रारम्भमा भने मन शान्ति रहन सक्छ। साथै घर परिवारमा बच्चाहरूको स्वास्थ्यलाई लिएर केही चिन्ता भने बढ्न सक्छ। मौसमी बिरामीबाट आफूलाई जोगाउनुहोला। साताको मध्य समयमा मान सम्मानमा वृद्धि हुने, स्वास्थ्यले साथ दिने समय रहेको छ। नयाँ जिम्मेवारी हात लाग्नेछ भने साताको अन्तिममा आफन्तहरूको साथमा रमाइलो समय व्यतीत होला। स्वादिष्ट भोजन र पहिरनले मन आनन्दित रहनेछ भने धनमा वृद्धि हुने साता रहेको छ। यो साताका लागि मेष राशि हुने व्यक्तिहरूको शुभ रङ निलो र हरियो रङ रहेको छ भने शुभ अङ्क 1 र 4 अङ्क रहेको छ साताभरि नै मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नुका साथै आफ्नो लाभांश अरूले हत्याउने चेष्टा गर्ने भएकाले सजग रहनुहोला। यो साताको मंगलबारदेखि बिहिबारसम्म अर्थ अभाव कायम रहन सक्छ। समयमा रकम हातलागी नहुँदाखेरि काममा पनि पछि पर्न सकिएला। एउटै कामलाई दोहोर्याएर प्रयत्न गर्दा मात्र कार्य सम्पादन हुन सक्ला भने साथीभाइको सहयोग जुट्नाले प्रयास गरेका कार्यहरू सप्ताहको अन्त्यसम्ममा अवसरहरू जुट्ने र आम्दानी बढ्ने समय देखिन्छ। भेटघाट र खानपानका आनन्द प्राप्ति हुनुका साथै आँटेको काम पनि सम्पादन गर्न सकिने साता रहेको छ। साथै वृष राशिका लागि साताको प्रारम्भमा आर्थिक लाभ रहनेछ। शेयर बजार र ठेकापट्टाबाट मनज्ञ लाभ आर्जन गर्न सकिएला। व्यापार व्यवसायमा नयाँ अनुबन्धनहरू मिल्नेछन्। साताको मध्य समयमा वैदेशिक रोजगारबाट लाभ प्राप्त हुने साता रहेको छ। साथै स्वास्थ्यलाई लिएर चिन्ता भने केही बढ्न सक्छ। साताको अन्तिममा कला वा साहित्यको क्षेत्रमा सफलता मिल्ने र राजकीय मामिलाहरूमा सुल्झने समय रहेको छ। यो साताको शुभ रङ सेतो र निलो रङ रहेको छ भने शुभ अङ्क 2 र 7 अङ्क रहेको छ। वृष राशि हुने जातकहरूका लागि यो साता।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता प्रयत्न गर्दा चिताएको काम सजिलै सम्पादन गर्न सकिएला। धेरैको विश्वास जित्न सकिने साता रहेको छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिसँग समेत नजिकिन सकिएला। नाम दाम र इमान हात लागि हुने साता रहेको छ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका समेत मिल्न सक्ला। काम गरेर नाम र दाम हात पार्न सफल बनिनेछ। बीचमा अरूका लागि रकम खर्च गर्नुपर्ने अवस्था समेत आउन सक्ला। सप्ताहन्तमा आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइसँग नजिकिने अवसर मिल्नेछ। केही दौडधुप पूर्ण गर्नुपर्ने समय भए पनि यात्राका प्रक्रिया अगाडि बढाउन सकिएला। परिस्थितिवश अर्थ अभाव देखा पर्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष ख्याल राख्नुहोला। साताको प्रारम्भमा मिथुन राशि हुने व्यक्तिहरूको विवादास्पद कार्य सम्पादन गर्नमा सफल मिल्ने देखिन्छ। घर परिवारमा मांगलिक कार्यको रूपरेखा बन्न सक्छ। पारिवारिक उल्झनमा समय बित्न सक्ला। साताको मध्यमा आर्थिक लाभको स्थिति बनिरहन सक्छ। नयाँ कार्यको थालनीको लागि समय उपयुक्त रहेको छ। यो साता घरमा सानातिना बच्चाहरूलाई लिएर चिन्ता समेत बढ्न सक्छ भने साताको अन्तिममा कार्यक्षेत्रमा मान सम्मानमा कमी आउन सक्छ। न्यायिक वा कानुनी मामिलामा पनि सजग रहनुहोला। व्यापार व्यवसायमा लाभ आर्जनका लागि धेरै मेहनत गर्नुपर्ने साता रहेको छ। यो साताका लागि शुभ रङ पहेँलो र हरियो, साथै शुभ अङ्क 3 र 9 अङ्क रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा जिम्मेवारी बढ्ने साता रहेको छ, तर काम बिग्रने चिन्ताले भने सताउन सक्छ। अरूको मुख ताक्ने बानीले पछि पर्न सकिएला। आफ्नो कमी कमजोरीबाट अरूले फाइदा उठाउन सक्लान्। मंगलबारदेखि प्रतिष्ठित व्यक्तिहरूसँगको सहकार्यले फाइदा दिलाउन सक्ने साता रहेको छ। पुराना कामको चर्चा समेत चल्नेछ भने उपलब्धिको स्रोत प्राप्त हुनेछ। रोकिएको काम सम्पादन हुनेछ भने नयाँ कामतर्फ अग्रसर बन्न सकिएला। व्यवसायमा मनज्ञ आम्दानी हुने र सप्ताहन्तमा केही खर्चको मात्रा पनि बढ्ने देखिन्छ। आफ्नो लाभांश अरूका हातमा चाहिँ जानाले समस्या आइपर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। साताको प्रारम्भमा कर्कट राशिका लागि आध्यात्मिक ज्ञानतर्फ झुकाव बढ्नेछ भने विद्यार्थीहरूलाई पठन पाठनमा शिक्षकको साथ र सहयोग मिल्नेछ। साताको मध्य समयमा व्यापार व्यवसायमा पिताको सहयोग मिल्नुका साथै कार्यक्षेत्रमा पदोन्नतिका लागि नयाँ अवसर जुट्नेछन्। शत्रुहरूलाई पनि आफ्नो लगनशीलताले आफूतर्फ झुकाउन सकिनेछ। साताको अन्तिममा सञ्चित धनमा वृद्धि हुनुका साथै घर परिवारमा आफूभन्दा ठूलाको सहयोग मिल्नेछ। श्रमको उचित मूल्याङ्कन समेत हुने साता रहेको छ। यो साताका लागि शुभ रङ रातो र सेतो रहेको छ भने शुभ अङ्क 4 र 5 अङ्क रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा केही खर्चिलो रहन सक्छ। स्वास्थ्य पनि कमजोर रहेको अनुभूति होला। अवसरवादीहरूले आफ्ना कमी कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। काम बिग्रने डरले सताउन सक्छ भने यो साताको मंगलबारदेखि स्थितिमा सुधार आउनेछ। सानो प्रयत्नले काम बन्नुका साथै अवसरले पनि उत्साह जगाउनेछ। सुख दुःखका साथ दिनेहरू पनि प्रशस्तै फेला पर्लान्। रोकिएको काम बन्नुका साथै नयाँ काम सुरु गर्न सकिएला। तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिने साता रहेको छ। विशिष्ट व्यक्तिसँग मित्रता बन्नुका साथै दिगो फाइदा हुने कामको प्रारम्भ गर्न सकिने साता रहेको छ। यो सातामा को प्रारम्भमा सिंह राशिका लागि स्वास्थ्यलाई लिएर केही चिन्ता भने बढ्न सक्छ। कार्यक्षेत्रमा वाणीको विपरीत अर्थ लाग्न सक्छ। राजनैतिक क्षेत्रमा जनसमुदायमा कमी आउन सक्छ। साताको मध्यमा धार्मिक कार्यमा समय व्यतीत होला। आफन्तको राम्रो साथ र सहयोग समेत मिल्ने साता रहेको छ। साताको अन्तिममा कानुनी समस्यामा विजय प्राप्ति हुनेका साथै नोकरी र पेसामा मन अनुरूपको कार्य गर्न सकिएला। साहसिक निर्णयमा सफलता मिल्नुका साथै व्यक्तित्वलाई सरल बनाउने प्रयत्न गर्दा राम्रो होला। यो साताका लागि शुभ रङ रातो र गुलाबी रहेको छ भने शुभ अङ्क 3 र 6 अङ्क रहेको छ। सिंह राशि हुने जातकहरूका लागि यो साता।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा रमाइलो रहनेछ भने चिताएको काम पनि बन्ने साता रहेको छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिएला। पुरुषार्थी काम बन्नाले जोस जाँगर बढ्नेछ। साताको मंगलबार र बुधबार अस्वस्थताको योग देखिएकाले खानपानमा सजग रहनुहोला। अनायासै कामको बोझ थपिन सक्छ। अर्थ अभावले आँटेको काम पनि रोकिन सक्छ। सप्ताहन्तमा स्थितिमा सुधार आउनुका साथै भाग्यले समेत साथ दिनेछ। शुभचिन्तकहरूको साथ सहयोग जुट्नेछ भने दिगो काम थालनी हुनाले आम्दानी बढ्ने र भविष्यप्रति आशा बढाउने साता रहेको छ। कन्या राशिका लागि साताको प्रारम्भमा साझेदारी व्यापारबाट भने लाभ आर्जन गर्न सकिएला। नयाँ योजनाको सुरुवात हुनेछ भने साताको मध्यमा सामाजिक दायित्व निर्वाहमा बाधा हुनेछ। नोकरी र पेसामा शत्रुहरूले खुट्टा तान्न सक्छन्। सवारी साधनमा धन खर्च हुने योग देखिन्छ भने साताको अन्तिममा गृहिणीहरूको गृह कार्यको साथ साथ धर्म कर्ममा पनि मन जान सक्छ। घरमा माङ्गलिक कार्य सम्पादन हुने र मन प्रसन्न रहने देखिन्छ। साताको शुभ रङ हरियो र निलो रहेको छ भने शुभ अङ्क 6 र 9 अङ्क रहेको छ। यो साता कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि यो साता मेहनतले अवसर दिलाउनेछ भने प्रतिद्वन्दीहरू पछि पर्ने समय रहेको छ। रोकिएका काम बन्नाले आम्दानी बढ्नेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम समेत प्रारम्भ गर्न सकिएला। लामो तथा रमाइलो यात्राको प्रक्रिया अगाडि बढाउने साता रहेको छ। भौतिक साधन जुट्नका साथै दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिएला। अतिथिका रूपमा मान सम्मान समेत प्राप्त हुनुका साथै बेसुरमा हौसिनाले भने अर्थ क्षय हुन सक्ने भएकाले सम्भावित खतराबाट जोगिनुहोला। वाद विवादबाट सदैव सजग रहनुहोला। सप्ताहन्तमा स्वास्थ्य बाधा, अवरोध र केही झमेला बेहोर्नुपर्ने स्थिति रहन सक्छ। सावधानी रहनुपर्ने देखिन्छ। तुला राशिका लागि यो साताको प्रारम्भिक अवस्थामा भने विद्यार्थीलाई प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। उच्च पदस्थ व्यक्तिहरूको सहयोग मिल्नुका साथै साताको मध्यमा व्यापार व्यवसायमा जीवनसाथीको सहयोग मिल्नेछ। अविवाहितहरूका लागि भने विवाहको प्रस्ताव समेत आउन सक्छ र भौतिक संसाधनहरू संग्रह गर्नमा सफल बन्न सकिएला। साताको अन्तिममा व्यापारिक कुशलताको कमीले घरमा आन्तरिक कलह हुन सक्ने सम्भावना रहेको छ। सदैव भगवान शंकरलाई जल अर्पण गरेर कार्यको सुरुवाती गर्दा शुभ हुने देखिन्छ। यो साताका लागि शुभ रङ हरियो र पहेँलो रहेको छ भने शुभ अङ्क 5 र 7 अङ्क रहेको छ। तुला राशि हुने व्यक्तिहरूका लागि यो साता।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा स्वास्थ्य कमजोर रहे पनि मेहनत गर्दा काममा सफलताको सूत्र पत्ता लगाउन सकिएला। समस्या दर्शाउँदा सहयोगीहरू पनि जुट्नेछन्। मंगलबारदेखि बिहिबारसम्म प्रतिस्पर्धीहरूले काममा बाधा पुर्याउन सक्छन्, सजग रहनुहोला। पेसा व्यवसायमा अपेक्षित फाइदा उठाउन सकिएला। परिबन्धले अप्ठ्यारोमा पार्ने हुँदा अधिकार सुरक्षा गर्न जुट्नुपर्ने साता रहेको छ। सप्ताहान्तमा स्थिति अनुकूल बन्नेछ भने विभिन्न अवसर प्राप्ति हुने समय रहेको छ। रमाइलो यात्रा गर्ने सायद समेत जुट्न सक्छ भने विभिन्न उपहार प्राप्ति हुने देखिन्छ। अध्ययन अध्यापनका क्षेत्रमा पनि प्रगतिजनक अवस्था रहन सक्छ भने साताको प्रारम्भमा वृश्चिक राशिका लागि सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनुका साथै पिताबाट मन मुटावका योगहरू बन्न सक्छन्, सजग रहनुहोला। साताको मध्यमा व्यापार व्यवसायलाई लिएर गरिएको यात्राबाट लाभ प्राप्त हुनेछ। वित्तीय तथा सरकारी संस्थाहरूबाट लाभ मिल्नमा बाधा हुनेछ। स्वास्थ्यमा पेट सम्बन्धी समस्या रहन सक्छ। पौष्टिक र सादा भोजनको सेवन गर्ने प्रयास गर्दा राम्रो होला। साताको अन्तिममा कार्यक्षेत्रमा सहयोगीहरूको सहयोग मिल्नेछ। विद्यार्थीहरूको बौद्धिक क्षमताको विकास हुनुका साथै साताको शुभ रङ रातो र खैरो रहेको छ भने शुभ अङ्क 1 र 8 अङ्क रहेको छ। साताभरि नै वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा घरेलु समस्या सुल्झाउन जुट्नु पर्ला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा अलि दुःख पाइन सकिन्छ भने बुद्धिको उपयोगले काम लिने प्रयत्न गर्दा राम्रो होला। मंगलबारदेखि साताको स्थिति सुधार हुने र क्रमशः कार्य बन्दै जाने देखिन्छ। प्रयत्न गर्दा हिम्मतले काम बन्नेछ भने अनुभवले ज्ञान बढ्नेछ भने मेहनतले आम्दानीको दिगो स्रोत जुटाउन सक्ला। कामको उच्च मूल्याङ्कन हुनाले विभिन्न अवसर समेत पाउने स्थिति रहला। रोकिएका काम बन्नेछन् भने सप्ताहान्तमा भने केही रकम हातबाट बाहिर जान सक्छ। भौतिक उपकरणमा पनि क्षय हुन सक्ने सम्भावना भएकाले सजग रहनुहोला। धनुराशि हुने व्यक्तिहरूको साताको प्रारम्भमा कार्यक्षेत्रमा इष्टमित्रबाट सोचे जस्तो सहयोग नमिल्नाले मन अशान्ति हुन सक्छ। विद्यार्थीहरूको तर्क शक्तिमा वृद्धि हुनेछ भने विगतका कमी कमजोरीहरू क्रमशः सुधारमा ल्याउँदै कार्य गर्न सकिने देखिन्छ। साताको मध्य समयमा नयाँ काम हात लागि हुन सक्छ भने व्यवसायमा भावुकतामा आएर निर्णय नलिँदा राम्रो होला। उद्योग व्यापारमा नयाँ कीर्तिमान स्थापना गर्न सकिने समय रहेको छ। साताको अन्तिममा नयाँ नोकरी पाउनमा सफलता हुने देखिन्छ। छरछिमेकसँग मनमुटाव सुल्झाउने प्रयास गर्दा राम्रो होला। यो साताका लागि शुभ रङ पहेँलो र रातो रहेको छ भने शुभ अङ्क 3 र 9 अङ्क रहेको छ। यो साता धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि यो साता प्रयत्न गर्दा ठूलो उपलब्धि हात लागि हुने अवसर जुट्नेछ। सञ्चित कर्मफल प्राप्त हुनाले नयाँ काम गर्न मन उत्साहित रहन सक्ला। शुभचिन्तकहरूले साथ दिनाले चिताएका काम सजिलै बन्नेछ भने यो साताको मंगलबार र बुधबार भने केही गराएपछि समस्याले उल्झन ल्याउन सक्छ। अनावश्यक साइनो गाँस्नेहरूबाट सतर्क रहनुहोला। समयमा जुट्न नसक्दाखेरि चिताएका काममा बाधा पर्ने देखिन्छ। तथापि सप्ताहान्तमा परिस्थिति अनुकूल बन्नेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउन सक्छ भने अध्ययनमा प्रगति हुने र मेहनतले मनज्ञ फाइदा हुने साता रहेको छ। मकर राशिका लागि भने साताको प्रारम्भमा धैर्य र पराक्रममा वृद्धि हुनाले आँटेको कार्य सम्पादन गर्नमा सफलता बन्न सकिएला। सानो प्रयत्नले पनि लक्ष्य प्राप्ति गर्न सकिएला। साताको मध्य समयमा प्रेम सम्बन्ध सुमधुर रहनेछ। मित्रको माध्यमबाट अड्किएका कार्य प्रारम्भ गर्न सकिएला। साताको अन्तिम समयमा विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनमा मन लाग्नेछ। आर्थिक पक्ष समेत मजबुत रहनुका साथै नयाँ कार्य हात लागि हुने योग बनेको देखिन्छ। यो साताका लागि शुभ रङ निलो र पहेँलो रहेको छ भने शुभ अङ्क 3 र 8 अङ्क रहेको छ। मकर राशि हुने व्यक्तिहरूका लागि यो साता।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता भोलिको प्रभावले मनज्ञ फाइदा उठाउन सकिने साता रहेको छ। तर्कशक्ति बढ्नेछ भने अध्ययनमा समेत प्रगति हुनेछ। दिगो फाइदा हुने काम सुरुवात गर्न सकिएला। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त गर्न सकिएला भने बुद्धिको उपयोगले प्रतिस्पर्धीहरूलाई समेत बसमा ल्याउन सकिने देखिन्छ। मेहनतीहरूलाई समेत समयले साथ दिने देखिन्छ भने पेसा व्यवसायमा मनज्ञ फाइदा उठाउन सकिने साता रहेको छ। सहयोगीहरूले साथ दिनेछन्। सप्ताहान्तमा भने अरूको मात्र भर पर्नाले आफ्नो उद्देश्य पूरा नहुन सक्छ। आफ्नैले काममा धोका दिन सक्ने भएकाले सजग रहनुहोला। महत्त्वपूर्ण योजना सार्वजनिक नगरी गोप्य तरिकाले आफ्ना कार्यहरू अगाडि बढाउनुहोला। साताको प्रारम्भमा व्यापार व्यवसायमा आफन्तको साथ मिल्ने देखिन्छ। कार्यक्षेत्रको सन्दर्भमा विशिष्ट व्यक्तिको साथ र सहयोग समेत मिल्ला। साताको मध्य समयमा साहित्य र चलचित्रका क्षेत्रमा सफलता मिल्ने देखिन्छ। साताको अन्तिम समयमा जग्गा जमिनलाई लिएर घर परिवारमा भने केही विवाद बन्न सक्ला। कार्यक्षेत्रमा विश्वासपात्रबाटै धोका मिल्न सक्ने भएकाले सचेत रहनुपर्ने देखिन्छ। यो साताका लागि कुम्भ राशि हुने व्यक्तिहरूको शुभ रङ खैरो र बैजनी रङ रहेको छ भने शुभ अङ्क 4 र 8 अङ्क रहेको छ साताभरि नै कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि यो साता लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउने साता रहेको छ। इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति हुनेछ। रमाइलो जमघटका बीचमा स्वादिष्ट खानपानको आदान प्रदान समेत बन्न सक्ला। अध्ययनमा प्रगति हुनुका साथै ज्ञानलाई निखार्ने अवसर जुट्नेछ। सुखद समाचारले उत्साह जगाउनेछ। मेहनतले सम्मानित स्थान समेत दिलाउन सक्छ। मौकामा सहयोगी तथा भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ गर्न सकिएला। काममा अभिप्राय प्रेरित गर्नेहरू प्रशस्तै भेटिने देखिन्छ। जुझारु कार्यशैलीले लक्ष्यमा पुर्याउनेछ भने पेसा व्यवसायमा राम्रो उपलब्धि प्राप्त गर्न सकिने साताको रूपमा रहेको छ। यो साताको प्रारम्भमा मीन राशिका लागि प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापार व्यवसायमा दीर्घकालीन योजना बन्नेछन्। साताको मध्य समयमा आकस्मिक धनलाभ हुनुका साथै पारिवारिक समस्या सुल्झाउनमा समय बित्न सक्ला। पहिले गरेको कार्यबाट समेत लाभ मिल्ने साता रहेको छ। साताको अन्तिममा कार्यक्षेत्रमा लगनशीलताको उचित प्रतिफल मिल्नेछ। कृषि र पशुपालनबाट मध्यम लाभ उठाउन सकिने साता रहेको छ। रुचि अनुरूपको कार्य गर्नमा सफलता प्राप्ति होला। यो साताका लागि मीन राशिको शुभ रङ पहेँलो र निलो रहेको छ भने शुभ अङ्क 8 र 9 अङ्क रहेको छ साताभरि नै मीन राशि हुने जातकहरूका लागि।